सूचना केन्द्र युट्युब च्यानल हेरेर बस्नुभएका देश विदेशका समस्त हाम्रा दर्शकहरूमा हार्दिक स्वागत तथा नमस्कार गर्न चाहन्छु। म वैकुण्ठ गिरी। आज हामीले नेपालको बारेमा दुई तीनटा कुरामा चर्चा गर्न आवश्यक छ। नेपाल र भारतको सम्बन्ध जसरी बिग्रिँदै गएको छ त्यसको बारेमा एउटा बहस अब नेपालमा जरुरी भएको छ। चीनसँग भारतले गरिरहेको पौठेजोरी र नेपाल, भारत र चीनको सम्बन्धको बारेमा पनि एउटा बहस आजको मितिमा आवश्यक भएको छ। त्यस्तै नेपालमा सबैभन्दा बढी चर्चामा रहेको मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसिसि को बारेमा पनि एउटा बहस आवश्यक भएको छ। यसरी नेपालले राजनीतिक वृत्तमा आफूलाई हेर्ने हो भने विश्वमा कहिल्यै पनि नेपाल गुलाम नभएको देश हो। अर्थात् नेपाल सधैँभर स्वाभिमानका साथ विश्वका अगाडि आफ्नो छाती चौडा बनाएर जिएको छ। भारत लामो समय ब्रिटिसको गुलाम बनेर रह्यो। अर्थात् भारत कुनै समय इस्ट इन्डिया कम्पनीको गुलामको रूपमा पनि रहेको थियो, तर नेपाल कहिल्यै पनि कुनै शासकको गुलाम बनेर रहनु परेन। नेपालको इतिहास हेर्ने हो भने सधैँभर वीर गोर्खालीहरूको इतिहास, अर्थात् विश्वमा कहिल्यै नझुकेका र कहिल्यै नहारेकाहरूको इतिहास भनेर नेपालले आफ्नो छाती चौडा बनाएर रह्यो। तर आज त्यही नेपाल दुई ढुङ्गा बीचको तरुल जस्तै बनेर पिल्सिरहेको छ। एकातिर चीनले टर्चर गर्छ भने अर्कोतिर भारतले पनि नेपालको राजनीतिक मामिलादेखि संवैधानिक मामिलासम्म र भूगोलसम्म हरेक दिन मिचिरहेको छ। यस्तो अवस्थामा नेपालले आफूले लिने रोडम्याप र नेपालले आफूले तय गर्ने राजनीतिक दृष्टिकोणको आधारमा मात्रै नेपाल, भारत, चीनको सम्बन्ध सधैँभर उजागर हुने गर्दछ। यसमा हामी सचेत नेपालीहरूले बुझ्नुपर्ने एउटा पाटो यो छ कि नेपालका शासकहरू कुनै समय भारतका दलाल हुने गर्दथे। अर्थात् आजको मितिमा पनि भारतीय दूतावासबाट हजारौं मानिसहरूले नेपालमा तलब लिन्छन् र तलब सुविधा खान्छन् भन्ने सम्मका टिप्पणीहरू नेपाली मिडियामा कहिलेकाहीँ आउने गरेका छन्। झन्डै 22,000 को हाराहारीमा नेपालमा भारतीयका यस्ता दलालहरू छन् जसले रहको एजेन्टको रूपमा अर्थात् भारतीय एजेन्टको रूपमा तलब भत्ता खान्छन्। यो एउटा सर्वे गरेर भनिएको कुरा होइन, यसलाई सोलो डोलो रूपमा व्याख्या गरिएको छ। यदि त्यस्तै अवस्था हो भने नेपालको केन्द्र सरकारदेखि नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरीदेखि कर्मचारी संयन्त्रदेखि तल्लो तहका स्थानीय निकायसम्म भारतका दलाल र एजेन्टहरू छन्। यस्तो अवस्थामा नेपाल आफू स्वाभिमान हुने कुरा सबैभन्दा ठुलो चुनौतीको कुरा हुन्छ। यो चुनौतीसँग जुझ्न नेपालले आफूले धेरै ठुला तयारीहरू गर्नुपर्ने हुन्छ। एकातिर आर्थिक हिसाबले नेपाल कमजोर छ, भौगोलिक हिसाबले नेपाल दुई ठुला छिमेकी बीचमा च्यापिएको छ, अर्थात् दुई ठुला छिमेकी देशको बीचमा बसिरहेको छ। यस्तो अवस्थामा भारतले गर्ने कुनै पनि काम अर्थात् चीनले गर्ने कुनै पनि कामले नेपाललाई ठुलो प्रभाव जमाउन सक्छ। यस अर्थमा नेपालले बोल्ने हरेक शब्दमा यी दुई देशको बीचको सम्बन्धको कुरा पनि जोडिएको हुन्छ। नेपालले यी दुई देश बीच आफूलाई पुलको रूपमा काम गर्न सकेको अवस्थामा, पुलको रूपमा विकास गर्न सकेको अवस्थामा नेपाल आफू समृद्ध बन्न सक्छ। तर हाम्रा अगाडि विडम्बनाको कुरा यो छ कि भारतले हामीलाई हरेक समय हेपा प्रवृत्तिको रूपमा हेर्ने गर्दछ। त्यसकारण नेपाल र भारतको सम्बन्ध कहिले पनि राम्रो हुन सकेन। सदियौंदेखि चलिआएका सम्बन्धमा पनि नेपाल र भारतको बीचमा बेला बेला टकराव हुने गर्छ। कुनै समय रोटीबेटीको सम्बन्ध नेपाल र भारतको बीचमा थियो, आज पनि त्यो सम्बन्ध जारी रहेको छ। तर चरित्रको कुरा गर्ने हो भने भारतले नेपाललाई देखाउने चरित्र सधैँभर हेपा प्रवृत्तिको छ। आज महाकाली सन्धि गरेर महाकालीको नदी लगेको भारतले कालापानी, लिम्पियाधुरा र लिपुलेख पनि आफ्नो भनेर दावा गरेको छ। यो दावामा भारतको कहीँ कतै सत्यता छैन। भारतले नेपालप्रति देखाउने रवैया भनेको सधैँभर यस्तै हेपा प्रवृत्तिको हुने गरेको छ। उसले नेपालका भौगोलिकहरू अवस्थाहरू र नेपालका भौगोलिक विकटताका कुराहरूलाई पनि भारतले आफ्नो सम्बन्धसँग जोडेर हेर्ने गरेको छ। यसरी हेर्दा भारतले नेपाललाई सधैँभर हेपा प्रवृत्तिको रूपमा लिने गर्छ। त्यस्तै भारत र चीनको सम्बन्ध पनि अहिले सीमामा गएर जुधिरहेको छ। भारतले आफूले दावा गरेका अधिकांश सीमा क्षेत्रहरू चीनले आफ्नो पनि भएको दावा गरिरहेको छ। अर्कोतिर भारतसँग सम्बन्ध भएको चीन र पाकिस्तान सधैँभर भारतको विरोधी बनेर रहेको छ। भारतले आफ्ना छिमेकीसँग कुनै समय पनि राम्रो सम्बन्ध र राम्रो रिलेसन बनाउन सकिरहेको छैन, जसको कुरा हामीले धेरै पहिलादेखि चर्चा गर्दै आएका छौँ र हाम्रा भिडियोहरूमा भनिरहेका छौँ।
भारतसँग छिमेकीहरूको सम्बन्ध किन राम्रो हुन सक्दैन? कारण एउटै छ कि भारतले आफूलाई सर्वशक्तिमान ठान्छ। भारतले आफूलाई आफ्ना गुलामहरू बनुन् भन्ने चाहन्छ। यस्तैमा नेपाल, पाकिस्तान, बङ्गलादेश, भुटान, मालदिप्स यी देशहरू भारतको वरिपरि घेरिएर बसेका छन्। यी देशहरूमा भारतले कुनै न कुनै रूपमा टर्चर गर्न चाहन्छ र आफ्नो सत्ता अथवा आफ्नो हैकम जमाउन चाहन्छ। यी सबै देशहरूमा भारतले त्यो गर्न सम्भव कहीँ कतै पनि छैन, तर भारतले गिद्धे दृष्टि भने सधैँभर राखिरहेको हुन्छ। अर्कोतिर चीनसँग भारतको सम्बन्ध भने डराउने प्रवृत्तिको छ। 1962 को लडाइँपछि भारत चीनसँग ब्याक भएर बसेको छ। भारतले चीनसँग पौठेजोरी खेले जस्तो गर्छ, मिडिया प्रोपोगान्डा खेल्छ, तर सीमा क्षेत्रमा हेर्ने हो भने सधैँभर चीनकै दबदबा कायम भएको हुन्छ। यसले देखाउने कुरा एउटा सत्य के हो भने चीनसँग भारत सधैँभर डराउँछ र नतमस्तक रहन्छ। अब एमसिसी को कुरा गरौँ। नेपालमा मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषय धेरै ठुलो बहसको रूपमा चलिरहेको छ। अमेरिकी सहयोग एजेन्सीले सहयोग गर्न थालेको झन्डै अरबौं रुपियाँको बजेट नेपालमा लगानी गर्ने हो, तर त्यो लगानीभित्र लुकेको अमेरिकाको स्वार्थ भनेको नेपालमा युरेनियम खोज्नु हो, अर्थात् नेपालबाट चीनलाई घेर्नु हो। यी तीन चारवटा केही यस्ता बुँदाहरू छन् जसका कारण अमेरिकाले नेपालको माटोबाट अथवा नेपालको बाटोबाट चीनलाई घेर्न चाहन्छ। त्यो सहयोग भारतले पनि लिएको छ। भारतले नेपालमा मिलेनियम च्यालेन्ज कर्पोरेसन कार्यान्वयन गर्नको लागि सधैँभर नेपालको साथ खोजिरहेको छ। अर्थात् नेपालले आफ्ना डकुमेन्टहरू, आफ्ना भिजनहरू भारतलाई बुझाउनु पर्नेछ। अर्थात् मिलेनियम च्यालेन्जको दफामा नै भनिएको छ कि नेपालले भारतसँग सहमति गराएर मात्रै millennium challenge corporation MCC pass गर्न सक्नेछ। एमसिसि भित्र जोडिएका केही यस्ता खतरनाक मुद्दाहरू छन् जुन मुद्दाहरूको कारण नै नेपाल आज भारतसँग र अमेरिकासँग तर्सिरहेको छ। मैले तपाईलाई त्यसको बारेमा केही कुराहरू धेरै समयदेखि भन्दै आएको छु र चर्चा पनि गर्दै आएको छु। तर मानिसहरू यस्तो अवस्थामा पुगेका छन् कि एमसिसीले नेपालमा निकै ठुलो भलो गर्छ भनेर बहस पनि गर्न थाल्दछन्। अब मैले तपाईलाई के कारण मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसि नेपालका लागि घातक छ भन्ने कुरा केही बुँदामा राख्ने अनुमति चाहन्छु। एमसिसीले तयार पारेको प्रस्तावमा उल्लेखित अवधारणा र व्याख्याका आधारमा हेर्ने हो भने नेपाल सरकारले छलफल गर्न, व्याख्या गर्न, बुझ्न वा छलफल गर्न उसलाई सोध्न पाउँदैन। उसले गर्न थालेका कामहरूको बारेमा उसँग कुराकानी गर्न, चर्चा गर्न पाउँदैन। एमसिसीले मागेको भूभाग र स्रोतहरू नेपालले बिना शर्त उसलाई बुझाउनुपर्छ र कानुनी रूपमा त्यसलाई हस्तान्तरण गर्नुपर्छ र त्यसको बारेमा चर्चा केही गर्न सक्दैन। तेस्रो बुँदा के छ भने एमसिसीले प्रस्ताव संसदबाट पारित भएपछि नेपाल सरकारले त्यसको बारेमा जानकारी लिन सक्दैन र नेपाल सरकारले त्यो विषयमा कुनै छलफल गर्ने अनुमति पनि छैन। संसदबाट पारित हुनासाथ एमसिसीले अथवा मिलेनियम च्यालेन्ज कर्पोरेसनले यसबारेमा जानकारी लिन नसक्नु भनेकै नेपालका लागि सबैभन्दा ठुलो घातक कुरा हो। संसदबाट पारित हुनासाथ यसबाट परिचालित भएको एमसिसि बोर्डले गर्ने कुनै पनि कामहरूको बारेमा र भूमिकाको बारेमा नेपाल सरकारको कुनै अर्थ नै रहँदैन। अर्थात् नेपाल सरकार चुपचाप सहेर वा हेरेर बस्नुपर्ने हुन्छ। विद्युत ट्रान्समिसन लाइन, सडक सञ्जाललाई अथवा त्यो सडकलाई सञ्चालन गर्ने नीति नियम र स्वतन्त्रता पनि एमसिसीसँग नै हुन्छ। त्यो समानान्तर सत्ताको रूपमा नेपालमा रहन सक्छ। अर्को, एमसिसीको नाममा नेपालको कानुनले नसमात्ने गरी उनीहरूले कानुन बनाएका छन् र दुवै देशको कानुन अथवा एमसिसि र नेपालको कानुन बाजियो भने एमसिसीको कानुन नै नेपालमा लागू हुने गरी तथ्य सिर्जना गरिएको छ, जसको कारण त्यो नेपालका लागि ठुलो घातक बन्न सक्छ। एमसिसि संसदबाट पारित भएपछि अमेरिकी कानुन नेपालमा सक्रिय हुन्छ र त्यो विकास योजनामा अमेरिकी कानुन लागू हुन्छ। यसको अर्थ यो हो कि नेपालमा अमेरिकाले आफ्नो स्वार्थ सिद्ध गर्न जस्तोसुकै काम पनि गर्न सक्छ। नेपालले हाल्ने भनिएको 130 मिलियन डलर विनियोजनपछि त्यो पनि एमसिसीकै मातहतमा जान्छ। त्यसको बारेमा पनि नेपालले कुनै खालको टिप्पणी र बहस गर्न सक्दैन।
विशेष गरेर मैले तपाईलाई अगाडिदेखि पनि भन्दै आएको कुरा के हो भने चीनको विरुद्धमा तयार गरिएको अमेरिकाको युद्ध रणनीतिलाई नेपालको राष्ट्रिय गौरवको योजनाको रूपमा हामीले स्वीकृत गर्नुपर्ने हुन्छ। त्यो भनेको नेपालका लागि सबैभन्दा ठुलो घातक सिद्ध हुन्छ। सडक र विद्युत सम्बन्धी विद्युत अथवा वित्तीय नियमहरू र नियमहरू त्यसलाई परिचालन गर्न पनि एमसिसीले नेपालका नियमहरूले केही अर्थ राख्दैन। एमसिसीको कानुन नै त्यसका लागि सर्वोपरि हुने गर्दछ। नेपालको सुशासन, आर्थिक विकास लगायतका ढाँचाहरूलाई एमसिसीको अवधारणा अन्तर्गत नेपालमा परिचालन गरिन्छ, जसको अर्थ यो हो कि मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपालका लागि कहीँ कतै राष्ट्रहितको पक्षमा छैन। यस्ता धेरै बुँदाहरू छन्, धेरै बहसहरू गर्न सकिन्छ जुन एमसिसि नेपालको लागि घातक अनिवार्य रूपमा छ। आजको इतिहास हेर्ने हो भने अमेरिका जुन देशमा गएर बसेको छ र जुन देशमा अमेरिकाले सैन्य अड्डा खडा गरेको छ त्यो देशबाट अमेरिका सितिमिति फिर्ता भएको छैन। र दोस्रो पक्ष के हो भने जुन देशमा अमेरिकन सेना पुगेको छ त्यो देश कहीँ कतै शान्त बसेकै छैन, अर्थात् युद्ध भएकै छ, लडाइँ भएकै छ, चाहे त्यो छिमेकीसँग होस्, चाहे त्यो देशभित्रको गृहयुद्ध होस्, अर्थात् अरू कुनै। यसकारण नेपालमा एमसिसि कुनै तरिकाले पनि लागू गर्न सम्भव नै छैन र लागू गर्न हुँदैन। तर नेपालभित्रका राजनीतिक दलहरू भने यससँग मिठो तरिकाले विकासको योजना गर्दै यसलाई कार्यान्वयन गर्ने पक्षमा देखिएका छन्। यसको एउटै अर्थ यो हो कि अमेरिकाले नेपालका नेताहरू लगभग किनिसकेको छ। अब केही पैसाको लोभमा नेपाली नेताहरू यसको पछाडि ज्यान फालेर दौडिएका छन्। यदि अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई कार्यान्वयन गर्नुभन्दा पहिला एनसेलले नेपाललाई तिर्न बाँकी रहेको कर उठाउन सक्यो भने त्यसले नेपालका लागि निकै ठुला विकासका योजनाहरू कार्यान्वयन गर्न सकिन्छ। तर एमसिसीले मात्रै होइन, एनसेलले पनि नेपालका नेताहरू किनेको छ। यसकारण यिनीहरूले के गर्न सक्दैनन्, नेपालका राज्य सत्तासँग र एनसेलसँग पैसा उठाउन सक्दैनन्। यो सबैभन्दा ठुलो घातक विषय हो। अब यो विश्लेषण तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। तपाईले हाम्रो युट्युब च्यानल मार्फत कस्ता खबरहरू हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा जानकारी गराइदिनु होला, जसको कारण आगामी दिन मैले तपाईलाई पस्कने खबर सबैभन्दा रोचक र मनोरञ्जनपूर्ण र विश्लेषणयुक्त हुन्। धेरै धेरै धन्यवाद। नमस्कार।